यो चाहिँ जेठी बुहारीलाई दिनु पर्ला, अलि धनीमनीकी छोरी, राम्रो पनि छ। यो चाहिँ जेठी बुहारीलाई, अलि धनीमनीकी छोरी, राम्रै त दिनु पर्यो नि। अब यो चाहिँ कान्छी बुहारीलाई दिनु पर्ला। ए यसलाई त जस्तो भए नि हुन्छ, माग्नेकी छोरी भइहाल्छ नि, जस्तो भए नि हुन्छ। अनि यो चुरा पनि अब राम्रो छ, यो चाहिँ जेठी बुहारीलाई चाहिँ दिनु पर्ला, त्यसलाई त जस्तो भए नि हुन्छ, माग्ने छोरीलाई के को। अब यो टिका पनि राम्रो छ, यो जेठी बुहारीलाई नै दिनु पर्ला। यो चाहिँ कान्छी बुहारीलाई दिउँ कि खोइ, यो धेरै राम्रो छ, यो चाहिँ कान्छीलाई दिनु पर्यो, नराम्रो चाहिँ यो माग्नेकी भिखारीको छोरीलाई के को राम्रो दिनु पर्यो, जस्तो नि लगाइहाल्छ, यसले त भइहाल्छ नि। अब यो त म बुढी मान्छे सादा लाउनु पर्ला, ठिकै छ ल। जेठी बुहारी, ए जेठी बुहारी, यहाँ आऊ त,
हजुर आमा। किन बोलाउनु भएको आमा?
यहाँ बस न।
ए कहाँ गएर आउनुभएको तपाईँ?
म तल बजार गएर आएको थिएँ, यो साउनको लागि यसो तिमीहरूलाई पनि चुरा ल्याइदिउँ भनेर गएको थिएँ, चुरा टिका पोते।
राम्रो चुरा ल्याउनु भएछ, यो कसलाई?
यो तिमीलाई ल्याइदिएको नि, तिमीलाई चाहिँ राम्रो ल्याइदिएको छु नि।
ए अनि तपाईँलाई किन खोइ त?
मलाई रातो अब भइहाल्छ, अब तीज पनि आउन लाग्यो, भइहाल्छ यही भए भनेर।
नभए दुइटा दुइटा बाँडेर लाउ न त।
अनि पर्दैन पर्दैन, तिमी लाऊ, तिमीलाई ल्याइदिएको, तिमी त मेरो प्यारी बुहारी हो नि त।
मलाई किन चारवटा चाहियो र? अनि उसलाई?
त्यो अलिक गरिबकी छोरी भिखारीकी छोरी, यसलाई यस्तै भयो भने भइहाल्छ नि।
भोलिबाट साउन लाग्छ, आज बजार जानु पर्ला भन्ने सोचेको थिएँ, तपाईँले लिएर आइदिनु भएछ, जानै परेन, आनन्दै भयो।
अनि कान्छी बुहारी खोइ त?
कान्छी पानी लिन गएको छे।
ए ऊ आइ त
कान्छी पनि आइपुगिहाल्यो नि आमा।
कान्छी।
हजुर।
एकछिन पानीभित्र राखेर एकछिन आइज त यहाँ।
बस।
बोलाउनु भएको आमा?
हो ल, भोलिबाट साउन लाग्दैछ, एउटा भए नि हरियो चुरा ला भनेर ल्याइदिएको।
हेर, दिदीलाई चाहिँ यस्तो राम्रो चुरा र पोते ल्याइदिनु भएछ, आफूलाई पनि राम्रो चुरा पोते लिएर आउनु भएछ। मलाई भने गरिबको छोरी भनेर हेला गरेर होला यस्तो चुरा ल्याइदिनु भएछ। जेठी बुहारी धनीको छोरी भनेर होला नि राम्रो चुरा ल्याइदिएको। म चाहिँ गरिबको छोरी भएर होला यस्तो गरेको।
ओइ के हेरेकी टोलाएर? कहिले दिदीको हातमा हेरेकी छि, कहिले मेरो हातमा हेरेकी छि। जस्तो ल्याइदिएछ त्यस्तै चित्त बुझाएर लाउनु नि, राम्रो लाउन त भाग्यमा नि लेखेर ल्याउनु पर्यो नि।
आमा तपाईँलाई भोक लागेन? मलाई त कस्तो भोक लागिसक्यो।
भोक त मलाई नि लाग्यो नि। जा कान्छी खाना पस्की।
कान्छी तिमीलाई चित्त बुझेन कि क्या हो? चित्त नदुखाऊ, म पछि बजार जाँदाखेरि तिमीलाई चित्त बुझ्ने ल्याइदिउँला।
के
हो भने तपाईँको हातमा र मेरो हातमा घुरेर हेर्दै थिएँ, चित्त बुझेन जस्तो छ के उसलाई।
अन्त हो त, कस्तो गरी रिसाएको है? त्यो रिसाए के हुन्छ त? हुन्थ्यौ नि, तिमीलाई राम्रो भएकै नि।
आमा, खाना पसिसक्यो, आउनु।
ल ल
ल आमा, तपाईँ खाना खाँदै गर्नु, म यो राखेर आउँछु भित्र।
ल। छोरा, आज पसल जानु ढिलो भएन?
छैन आमा, यही बेला त हो सधैँ। म पसल जाँदैछु। अनि तिमीहरूको तिजको तयारी कस्तो हुँदैछ?
हामीले त तिजको लागि भव्य तयारी गर्दैछौँ है आमा।
हो नि।
अनि खर्च त त्यही एटिएमबाटै त चलाउँदैछौ होला नि, होइन?
त्यो त भन्नै परेन, एटिएमबाटै त हो नि।
आमा, यसपालि एउटा सेकेन्ड ह्यान्डै भए पनि एउटा गाडी लिने सोच गर्दैछु।
छोरा, त्यत्रो पसल छोडेर अब ट्याक्सी ड्राइभर हुन आँटिस् कि क्या हो?
कहाँ ट्याक्सी ड्राइभर हुनु आमा, प्राइभेट कार लिन आँटेको। अब आफ्नो गाडी भएपछि हिलो माटो बर्खा सबैबाट बचिन्छ नि त। अब आफ्नो गाडी भएपछि पसलको सामान ल्याउनु पुर्याउनु पनि सजिलो। यो बर्खामा बाइकमा हिँड्दाखेरि हैरान, पानीले भिजेर धुवाँ धुलो।
हुन त हो बाबु। ए कान्छा, तँ नि बाहिर जान लागेको?
हजुर आमा। हजुर, एकछिन बाहिर निस्क्यौँ कि भनेको आमा।
दाइले त गाडी किन्न आँट्यो त, तँ चाहिँ कहिले किन्छस्? कतिन्जेल त खटारो साइकल लिएर हिँड्छस्, एउटा बाइक किन्ने त आँट गर बाबु।
कान्छा, त पनि बाहिर निस्किन आँटेको?
हजुर दाजु।
सँगै जाउँ त।
हुन्छ।
आमा, म त बजार जानु लागेको, तपाईँ पनि जाने हो र?
हजुर। किन बुहारी बजार जाने र?
जाउँ न आमा, तीज पनि नजिकै आइसक्यो, साडीहरू किन्नु छ, ब्लाउजहरू बनाउन दिन पर्यो, टाइममै दिनुपर्छ नि, फेरि टेलरमा प्याक हुन्छ, त्यसैले बजार जान लागेको। पोहोरको साडी के दोहोऱ्याइ दोहोऱ्याइ लाउनु आमा, एक फेर लाएपछि दोहोऱ्याएर लाउनै मन लाग्दैन। आफ्नो त फेरि आफन्तहरू सबै हुने खाने छन्, त्यही साडी लगाएर गयो भने छ्या पोहोरकै साडी लाएर आइछे भन्छन्।
हो भने बुहारी, मलाई पनि एक दुईवटा साडी किन्नु थियो।
अनि आमा, मेरो मेकअपको सामानहरू नि सबै सकिएको छ, हरियो चुरा पो तपाईँले ल्याइदिनु भयो त, तिजको लागि रातो चुरा नि किन्नु छ, अनि रातो पोतेमा सुन बनाउनु छ के।
सुन पनि बनाउने र यस्तो महँगो छ।
बनाउने नि आमा, आफन्तहरूको अगाडि लाजै मर्नुहुन्छ मलाई त।
बनाउने र बुहारी?
नबनाउने र आमा?
सुनको भाउ यस्तो महँगो भएको छ, छोराले बनाउनु पर्दैन भनेर कराउने हो कि?
कहाँ कराउनु आमा, मलाई अझ छड्के तिलहरी लाउने रहर छ, त्यो त नबनाइ छोड्दिनँ म त। कराउनु हुन्न, उहाँको एक महिनाको कमाइ त हो नि। मलाई कस्तो माया गर्नुहुन्छ, कराउनु हुन्न, तिलहरी त बनाएरै छाड्ने हो।
त्यो त हो है बुहारी।
आमा, पोहोर सालको भन्दा यसपालिको तीज त भव्यतालले मनाउनु पर्छ है।
हो नि बुहारी, अर्को साल भनेको हामी मरिएला बाँचिएला, भोलि हामी पार्लर जानुपर्छ है।
हुन्छ आमा। आमा म गएँ अब पार्लर, भोलि जाउँला सँगै। मकै भुट्न लाउनु भएको रहेछ, तपाईँले नभुट्नु, कान्छीलाई भुट्न लगाउनु, मलाई नि मनपर्छ, राखिदिनु है।
ल ल बुहारी जाऊ, छिटै गरेर आउनु है।
हस् आमा।
हेत्तेरिका, यिनलाई फेरि के भएको? त्यसै रिसाउँदै हिँड्छिन्। आमा र भाउजूको रिस मलाई पोखेको होला। यिनलाई फकाउनै पर्ने भयो फेरि। फकाउन पनि 2-4 घन्टा लागि नै हाल्छ।
किन यस्तो अवस्थामा पुर्याएको होला मेरो बुढाले मलाई? मेरो पक्षमा एक शब्द बोल्न पनि सक्नुहुन्न। जहिले चुप लागेर बसेको छ, चुप लागेर बसेको छ। आमा र दिदीले कति हेप्छन्, तैपनि कहिले केही भन्ने होइन। कस्तो खालको मान्छे होला।
कता जानुभएछ आमा? आमा, आमा, कोही पनि छैन कि क्या हो? कहाँ जानुभएछ आमा पनि? यो चाहिँ महँगो साडी चाहिँ आमालाई दिनु पर्ला, अरूलाई त यही सस्तो साडी भए पनि महँगै साडी लगाएको जस्तो देखिन्छ। ठिकै छ।
भइहाल्छ नि त्यसलाई त, मैले एकचोटि भन्दा लगाएको छैन, यस्तै गर्नु पर्यो। यो महँगो साडी चाहिँ आमालाई दिनु पर्ला। यत्तिको साडी पाएपछि त आमा मक्ख परिहाल्नुहुन्छ नि। अनि मैले बाहिरको पनि घरको पनि केही काम गर्नु पर्दैन, जसरी पनि सासूलाई हातमा लिनु त हो नि। मैले यति नगरी त हुँदै हुँदैन, फेरि यति गरेन भने त सासू बटारिन थालिहाल्छिन्। सासू बटारिन् भने त यो घरको काम, खेतबारीको काम मैले गर्न परिहाल्छ नि। फेरि यो हिलो माटोको काम म कहाँ गर्न सक्छु र? त्यसैले त मैले सासूलाई जसरी हुन्छ खुसी पार्नु छ, सासूलाई फकाउनु छ। त्यसलाई त यही साडी दिए भइहाल्छ नि। मैले पोहोर साल एक दिन मात्रै लगाएको हो, पुरानो भए पनि त्यसको लागि त नयाँ हुन्छ नि यो साडी। यही साडी दिने हो। कोही पनि छैन त आज, कहाँ गएछन् सबैजना? ढोका नि खुल्लै छ। आमा, ए आमा,
ए आइपुग्यौ तिमी?
म आएको अहिले हो,
म त अघिदेखि बाहिरै थिएँ, यसो भित्र गएर ढल्किनु पर्यो भनेर त भुसुक्कै निदाएछु।
म अघि नै आएको नि, बोलाइरहेको छु सुन्नु भएन, कति बोलाएँ।
अनि यो के ल्यायो त तिमीले?
के लिएर के भन्नुहुन्छ, झन् साडी किन्न जानु लाग्यो भनेर गएको होइन? मैले अघि नै जाने बेला भने होइन, तिजको लागि साडी किन्न जाने भनेर।
ए यही हो साडी? यही साडी किनेर ल्याएको?
अनि यही त हो त, बजारमा गएर छानी छानी किनेर ल्याएको नि आमा। यो साडीको 10,000 पर्यो, यो 10,000 पर्ने साडी चाहिँ तपाईँलाई,
ए ल हुन्छ, कति राम्रो ल्याइदिन्छन्।
अनि यो साडीको 5,000, यो साडी मलाई।
ए
अनि आमा त्यसलाई त यो साडी भयो हुँदैन र?
ए भइहाल्छ नि त्यसलाई, त्यसलाई त यो साडी कति राम्रो हुन्छ हुन्छ उसलाई त।
यो साडी चाहिँ मेरो, यो पोहोरको साडी हो मेरो, मैले एकचोटि भन्दा लगाएको छैन, त्यसलाई त नयाँ हुन्छ नि होइन र?
त्यसलाई के थाहा, देऊ न नयाँ भनेर।
त्यही भएर त यहाँ सँगै ल्याएर राखेँ नि, नयाँ जस्तै देखाउनलाई। उसले देखेकी छैन यो साडी लाएको, मैले माइत गएको बेला लाएको हो, त्यसले यो साडी देखेकी छैन।
त्यही भएर हुन्छ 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 हुन्छ, त्यसलाई त्यहाँभन्दा राम्रो कहाँ पाउनु
यही दिने हो। उसलाई यत्तिको साडी भएपछि भइहाल्छ नि आमा, उसलाई कहाँ न जानु छ र? न माइती जानु छ, न आफन्तकोमा जानु छ, न मन्दिर जानु छ। घरमा बसेर जुठो भाँडा माझ्नलाई राम्रो साडी किन चाहियो र? त्यही पनि यो साडी मेरो पोहोर सालै कति महँगोमा किनेको।
हो त नि। यसलाई कहाँ नै पो जानु छ र, हँदै गए खेतबारीमा काम गर्न जाने। त्यसलाई त यही साडीले नै काम चल्छ, उसलाई किन नयाँ चाहियो र? यही पुरानो साडी नै नयाँ सरह हुन्छ। कान्छी एकछिन यहाँ आऊ त।
तिमीलाई पनि साडी ल्याइदिएको छु एउटा, ल। कान्छी, तिमीलाई त्यो साडी मन परेन? मैले पोहोर साल एक दिन मात्रै लाएको हो के, साडी नयाँ छ।
के तँलाई यो साडी मन परेन? खुरुक्क भित्र लगाइराखे भइगयो नि। यत्तिको साडी पाउँदा पनि मुख फुलाएको छ, रिसाएको छ। माग्ने छोरी, तेरो आमाले ल्याउन पाएको थिएन होला, तँ त भाग्यमानी रहेछस्। जस्तो गरे पनि खुसी नहुने। यत्तिको साडी ल्याउनु त तेरो खपरमा पनि लेखेर ल्याउनु पर्यो नि। होइन, यसलाई फेरि यही साडी चाहियो हो कि क्या हो? माग्नेलाई तातो भात। जस्तै लुगा दिए पनि जे गरे पनि तँलाई चित्त नबुझ्ने। यसको त अनुहार पनि हेर्न मन लाग्दैन। तँलाई यही साडी चाहिएको फेरि? यस्तो राम्रो साडी दिँदा नहुने तँलाई? भिखारीकी छोरी, यसको त नि अनुहार हेर्दा पनि मलाई यति रिस उठ्छ कि।
रोएको छ। यसको त अनुहार हेर्दा नि मलाई त यस्तो रिस उठ्छ। जाऊ हिँड बुहारीभित्र। यसको त थुतुनो हेर्दा पनि मलाई त रिस उठेर आउँछ।